रानी पोखरीमा आगामी चैत महिनाभित्रै पानी राख्ने तयारीका साथ पुनर्निर्माण तीव्र रूपमा अघि बढेको छ। आगामी वैशाख मसान्तसम्ममा पुनर्निर्माण पूर्ण सम्पन्न गर्ने गरी निर्माण अघि बढाइएको भए पनि पोखरीको काम चैतको दोस्रो साता नै सकिने हुँदा पानी राख्ने तयारी गरिएको हो। पोखरीमा राखिने पानी 3 स्थानबाट ल्याइने तयारी भएको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गरेको छ। त्रिचन्द्र कलेज क्षेत्रबाट एउटा र अर्को शान्ति बाटिकाबाट बोरिङ खनी पानी ल्याउने तयारी छ। त्यसैगरी टुँडिखेलमा रहेको इनारबाट पोखरीका लागि पानी लगिनेछ। मेलम्चीको पानी आएपछि त्यहाँबाट पनि ल्याइने प्रबन्ध मिलाइनेछ। अहिले पर्खाल निर्माण तथा मन्दिरमा जाने पुल निर्माण र बीच भागमा रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काम निकै अघि बढिसकेको छ। वैशाखसम्ममा ती काम सकिनेछ। समग्रमा महत्त्वपूर्ण कामका रूपमा रहेको पोखरीको काम 64% भन्दा बढी सम्पन्न भएको छ। पोखरीमाथि सौन्दर्य अभिवृद्धि गर्ने काम पनि तीव्र रूपमा अघि बढेको प्राधिकरणले जनाएको छ। पोखरीमा अहिले इँटा लगाउने काम भइरहेको छ। विक्रम सम्वत 2072 वैशाख 12 को गोर्खा भूकम्पले पूर्ण रूपमा क्षति पुर्याएको रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणको काममा 3 वर्ष ढिलाइ भएपछि पछिल्लो समय प्राधिकरणले जिम्मा पाएपछि कामले गति लिएको हो। मन्त्री परिषदको गत माघ 14 को बैठकले रानी पोखरी र बालगोपालेश्वर मन्दिर लगायत सो क्षेत्रमा रहेका पुरातात्विक संरचनाको पुनर्निर्माण गर्ने गरी प्राधिकरणलाई जिम्मेवारी दिएपछि निर्माणको काम अघि बढेको हो। प्रताप मल्लका छोरा चक्रवर्तेन्द्रको निधनपछि रानीको चित्त बुझाउन विक्रम सम्वत 1727मा रानी पोखरीको निर्माण गराइएको शिलालेखमा उल्लेख छ।